Clap.
ABA films production private लिमिटेडको प्रस्तुति एकलव्य शुभ मुहुर्त समारोह 2074 साउन 30।
एक्सन।
पापी छ यो समाज, यहाँका मानिसहरू अपराधी छन्।
होइन गीता, केही व्यक्तिहरूले गर्दाखेरि सारा समाजलाई लाञ्छना नलगाऊ।
गीताले सही भने, यो समाजका अपराधीहरूलाई हुन जस्तो पिस्नुपर्छ।
हो बाबा, म आउने। द्वापर युगमा एकलव्यले गर्नु, यो कलियुगमा एकलव्य भनेर भनिन्छ।
अगाडि बढाउनेछौँ। म चलचित्रको बारेमा जानकारी दिनुभन्दा अगाडि पहिला आसन ग्रहणतर्फ केन्द्रित हुन चाहन्छु, त्यस पश्चात म कार्यक्रमलाई पनि अगाडि बढाउन चाहन्छु। म आसन ग्रहणका लागि चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै द्वन्द्व कलाकार सङ्घका अध्यक्ष योगेन्द्र श्रेष्ठज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै चलचित्र एकलव्यका प्रस्तुतकर्ता राजेन्द्र दुलालज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, राजेन्द्र दुलाल। यस्तै निर्माता मध्येका एक सनम थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु, सनम थापा। यस्तै चलचित्रका निर्देशक अनमोल शर्माज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक। चलचित्रका निर्माता अभि थापा हुनुहुन्छ। यसै गरी कलाकार सन्ध्या थापाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु, सन्ध्या थापा, सन्ध्या भट्टराई। यसै गरी अभि थापाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। म त्यसै गरी राजेन्द्र दुलाल प्रस्तुतकर्ता हुनुहुन्छ, निर्माता प्रवीण श्रेष्ठ हुनुहुन्छ, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्छु, प्रवीण श्रेष्ठज्यूलाई, निर्माता प्रवीण श्रेष्ठ। यसै गरी चलचित्रमा शङ्कर महर्जनको द्वन्द्व निर्देशक हुनुहुन्छ, शङ्कर महर्जनलाई पनि म अगाडि आमन्त्रण गर्छु, शङ्कर महर्जन। कृष्ण श्रेष्ठ, छायाकार कृष्ण श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। चलचित्रमा भोजराज देवकोटाको लेखन रहनेछ, भोजराजजीलाई पनि म अगाडि आमन्त्रण गर्छु। यसै गरी बनिश शाहको सम्पादन, सम्भवतः उहाँ हुनुहुन्न। मुकेश शाहको ध्वनि मिश्रण, यसमा सङ्गीत वसुधा सापकोटा थापा कहाँ हुनुहुन्छ, सोनमजी हुनुहुन्छ। यसै गरी पुष्कर रावत, पेमा लामा, प्रवीण दावा लामा लगायतका कलाकारहरूको अभिनय छ चलचित्रमा। यसै गरी सूर्य बुढाथोकी चलचित्रका निर्माण व्यवस्थापक हुनुहुन्छ। ओके। मुख्य सहायक निर्देशक जीवनाथ गौतमज्यू, जीवनाथ गौतम चलचित्रका मुख्य सहायक निर्देशक। श्रृङ्गार प्रेम भुजेलज्यू हुनुहुन्छ। वेशभूषामा कमल मिश्र, केश सज्जा उहाँ चाहिँ प्रोड्युसर नेपालबाट हुनुहुन्छ र मिडिया संयोजक कुमार आचार्यज्यू हुनुहुन्छ।
Clap.
ABA films production private लिमिटेडको प्रस्तुति एकलव्य शुभ मुहुर्त समारोह 2074 साउन 30।
एक्सन।
पापी छ यो समाज, यहाँका मानिसहरू अपराधी छन्।
होइन गीता, केही व्यक्तिहरूले गर्दाखेरि सारा समाजलाई लाञ्छना नलगाऊ।
गीताले सही भने, यो समाजका अपराधीहरूलाई हुन जस्तो पिस्नुपर्छ।
हो बाबा, म आउने। द्वापर युगमा एकलव्यले गर्नु, यो कलियुगमा एकलव्य भनेर भनिन्छ।
चलचित्र एकलव्य नाम सुन्दाखेरि अलिकति अनौठो अनौठो टाइपको नाम लाग्छ। द्वापर युगमा एउटा पात्र थिए एकलव्य, जो असाध्यै शक्तिशाली थिए, गुरुभक्त थिए। त्यो एकलव्यकै स्वरूप मानेर अहिलेको कलियुगमा पनि हाम्रो समाजमा केही पात्रहरू छन् जो लुकेर छिपेर बसेका छन्, तर उनीहरूले समाजका किराहरूको विरुद्ध, समाजको अन्यायको विरुद्ध लड्छन्। त्यस्तै पात्रको एउटा कथा हो चलचित्र एकलव्य। समाजको उत्पीडनलाई, भ्रष्टाचारलाई, समाजमा भइरहेका गैर कानुनी क्रियाकलापहरूलाई, यिनीहरूको विरुद्धमा लड्ने एउटा शक्तिशाली पात्र हो एकलव्य। बाँकी सबै डिटेल त हामी सिनेमा हेरिसकेपछि सबै कथा भन्छौँ। चलचित्र एकलव्य मैले निर्देशन गर्दैछु, मलाई निर्देशन गर्न सक्छ यसले भनेर विश्वास गर्नुभएकोमा मेरा निर्माताहरू राजेन्द्र दुलालजी, सनम थापाजी, उहाँहरूप्रति म धेरै आभारी छु। मेरो टिममा मेरो सिनेमेटोग्राफर कृष्ण दाई, आदरणीय दाई, मेरो सिनियर दाई, मेरा कलाकारहरू सबैलाई म एकदम धन्यवाद दिन्छु मसँग काम गर्न विश्वास गर्नुभएकोमा। हेरौँ, अब सिनेमा राम्रै बनाउने कोसिस गर्नेछु। बाँकी हामी केही महिनामै सिनेमा हेर्नेछौँ, त्यति बेला कुरा गरौँला।
आजबाट यो सुटिङको क्रममा जाँदैछ र यो क्रम सुटिङ नसकुन्जेलसम्म पनि निरन्तर र एकदमै कुनै बाधा व्यवधान युक्त रूपमा चाहिँ अगाडि बढ्न सकोस्। म सम्पूर्ण चलचित्रका इन्टायर कास्ट एन्ड क्रुलाई शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो क्रममा फेरि पनि नेपाली चलचित्रले एउटा आशाको किरण देखाएको छ। आम दर्शकहरूले, नेपाली दर्शकहरूले नेपाली चलचित्रलाई औधी रुचाएको परिप्रेक्ष्यमा चलचित्र एकलव्यले पनि त्यो क्रमलाई अगाडि बढाउन सकोस्, यही शुभकामना दिन चाहन्छु। निर्देशक अनमोल शर्मा, मेरा पुराना मित्र, निकै अनुभवी, टेलिभिजनमा र चलचित्रका निर्माणमा लामो समयदेखि लागिरहेका एउटा व्यक्तित्व, जसले यो चलचित्रलाई सफल रूपमा चाहिँ निर्देशन गर्नुहुनेछ भन्ने कुरामा दुई मत नहुन सक्ला। र अधिकांश कलाकारहरू केही नयाँ अनुहार र केही पुरानो अनुहार पनि देखिरहेको छु। पुरानाले नयाँलाई अवश्य पनि गाइड गर्नुहुनेछ र मिश्रित रूपमा चलचित्र अब्बल रहनेछ भन्ने कुरामा म विश्वस्त छु। फेरि पनि सम्पूर्ण कास्ट एन्ड क्रुलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना। धन्यवाद।
टिमहरूलाई, परिवारलाई तथा मलाई यहाँ दुई शब्द बोल्न दिइरहेकोमा उहाँलाई पनि धन्यवाद छ। चलचित्र उद्योगमा राम्रो अनुभव भएका अनमोल शर्माले जस निरन्तर असिस्टेन्ट गर्दै डाइरेक्सनसम्म आउँदाखेरि धेरै मान्छेहरूलाई धेरै मान्छेहरूको अथवा धेरै कलाकारहरूलाई हौसला दिने, प्रदान दिने, नयाँ नयाँलाई अथवा चाहिँ हौसला दिएर महत्त्वपूर्ण उ गरेका निर्देशकको क्षमतावान भएका अनमोल शर्मालाई अथवा उहाँको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। किनभने फिल्म हेर्दाखेरि मान्छेले यो होस् कि यो यस्तो फिल्महरू बन्नु परोस् भनेर, किनभने ज्ञान भएका, हर चिजमा उ भएका उहाँहरूको टिमहरूलाई, यो एकलव्य परिवार टिमहरूलाई अब मेरो तर्फबाट अथवा चाहिँ मेरो तर्फ, मेरो संस्थाको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रो बनोस् यो नेपाली चलचित्रलाई, यसले एउटा टेवा परोस् भनेर इन्टायर टिमलाई शुभकामना दिन्छु। सम्पूर्ण युनिटहरूलाई एउटा मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। Thank you very much.
निर्माण हुन लागेको शुभमुहूर्त समारोह कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ तमाम पत्रकार मित्रहरू, अतिथिज्यूहरू र ड्यास महासङ्घ सम्पूर्ण अतिथि, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ हाम्रो यो निम्तोलाई सहर्ष स्वीकारेर आउनुभएका सम्पूर्ण मेरा आफन्तजनहरू र मेरा साथीभाइहरूलाई यो एकलव्य चलचित्रको तर्फबाट म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु र यो आजको कार्यक्रम समापन भएको म घोषणा गर्छु। Thank you.
डाइरेक्सनमै ठिक छु, डाइरेक्सन गर्दिनँ म मुभी भन्ने जस्तो कुरा बुझिन्थ्यो होइन, किन गर्नुहुन्न भन्दाखेरि फेरि अहिले चाहिँ डाइरेक्सनतिरै लाग्नु भएको छ, त्यस कुरा चाहिँ के हो?
के नै केही समय अगाडि परिस्थिति त्यस्तै थियो।
हजुर,
सिनेमाहरू राम्रो बन्दैन थियो, सिनेमाहरू चलिरहेको थिएन। नेपाली सिनेमा भनेपछि दर्शकहरूले त्यति नरुचाउने, नेपाली फिल्म पनि हेर्ने भन्ने यस्तो खालको माहौल थियो। तर बिस्तारै अलिकति परिवर्तन भएको अनुभव भइरहेछ। दर्शकहरू नेपाली सिनेमा हेर्न हलमा ओहिरिरहेको, एक हप्ता अगाडि नै टिकटहरू बुकिङ गरिरहेको, यसले अलिकति ऊर्जा, अलिकति प्रेरणा दियो।
भनेपछि त सिनेमा तल्लो खसिँदो अवस्थामा नि अनमोल शर्माले गर्नु भएन, उक्सेको बेला मात्रै गर्नुभयो भन्ने बुझ्यो नि त।
त्यसलाई त्यसरी मात्र पनि नबुझौँ, त्यसलाई त्यसरी मात्र पनि नबुझौँ। कति कुराहरू लक पनि हुन्छ, समय पनि जुर्नु पर्ने रहेछ होइन। त्यो के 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 मिल्दाखेरि सायद भएको होला। अहिले
चलचित्र एकलव्य चाहिँ के हो त? एकलव्यभित्र के छ त्यस्तो?
एकलव्यभित्र के छ भन्ने कुरा त अहिले सबै डिटेलमा मैले भन्न सक्दिनँ, म भन्नु पनि चाहन्न होइन। तर एकलव्य भित्र एकलव्य छ क्या, जो शक्तिशाली, आज्ञाकारी, सबैभन्दा फरक, गुरुले भन्दाखेरि औँला भन्दा औँला काट्ने, घाँटीभन्दा घाँटी काट्न तयार, जो हामीले पढेका कथामा पढेका द्वापर युगका शक्तिशाली पात्र थिए एकलव्य, त्यसैको प्रतिरूप स्वरूप अहिले कलियुगमा पनि कोही पात्रलाई एकलव्य जस्तो बनाएर प्रस्तुत गर्न खोजिएको छु मैले कथामा। हेरौँ अब कति सक्सेस हुन्छ, कसरी दर्शकले कति मन पराउनुहुन्छ।
चलचित्र सफल रहोस्, हाम्रो शुभकामना तपाईँलाई।
हस्, thank you very much.